नेपाली जनताहरूले जे चाहेका थिए त्यही पुरा भएको छ। हामीले सधैँ नेताहरूले देश बिगार्यो भनेर सधैँ नेताहरूलाई गाली गरिराख्यौँ। अब नेता फेर्ने कि जनता फेर्ने, अबको चुनावले प्रश्न पार्नेछ। अब पनि यो रासपाको शक्तिलाई हामी बहुमत दिलाउन सकेनौँ भने हामी सधैँ पछि पर्नेछौँ, हाम्रो देश सधैँ पछाडि पर्नेछ। अब नेपाली जनताको दिमागमा घन्टी बजेन भने कहिले पनि हामी नेपाली जनता सुखले बाँच्न पाउने छैनौँ। नेपाल सधैँ गरिब भएर नै बाँच्नेछ। त्यसैले तपाईँहरू जुनसुकै पार्टीको हुनुहोस्, तपाईँहरूको आस्था जुनसुकै पार्टीमा होस्, तर एकचोटि रासपालाई बहुमत दिलाएरै छोड्नुपर्छ र त्यो एकचोटि अहिलेको चुनाव हो। अहिले रासपा जस्तो शक्तिशाली पार्टी कुनै पनि बनेको छैन। हामीलाई चाहिएको यही हो। हामीलाई चाहिएको मान्छेहरू सबै रासपामा आइसक्नु भएको छ। अब सबैले विदेशबाट आफ्नो परिवारलाई फोन गरौँ, विदेशबाट सबैले घन्टीमा भोट हालौँ र बालेन शाहलाई अब आउने प्रधानमन्त्रीको रूपमा चुनौँ भनेर सबैले आफ्नो परिवारलाई सम्झाउनु पर्छ। अहिले बालेन शाहलाई यदि हामीले प्रधानमन्त्री गराउन सकिएन भने सकियो देश। हामी सधैँ विदेशीको गुलामी हो, सधैँ विदेशीको गुलामी भएरै बाँच्ने हो, विदेशीको गुलामी भएरै मर्ने हो। त्यसैले अब आउने चुनावमा घन्टीमा भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाउन जरुरी छ। धन्यवाद।